साथीहरू, अहिले हामी नागार्जुन वडा नम्बर 7 स्थित हसनटारमा छौँ। आज यहाँ वडा स्तरीय नागार्जुन प्रथम नागार्जुन मेयर कपको फाइनल गेम हुँदैछ। वडा नम्बर 6 ए र वडा नम्बर 7 ए बिच यहाँ भव्य फाइनल म्याच हुँदैछ। तपाईँहरूलाई अब हामी यो म्याच देखाउँछौँ। तपाईँ देख्न सक्नुहुन्छ फाइनल म्याच हेर्ने दर्शकहरूको भिडभाड बढिरहेको छ। बाजागाजासहित गेम स्टार्ट हुँदैछ। फाइनल म्याच हेर्नलाई दर्शकहरूको भिड बढिरहेछ।
र अब हामीले समयको ख्याल गर्नुपर्छ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फाइनल म्याच हेर्न दर्शकहरू बारी काल्नाहरूमा सबै बसिरहनु भएको छ।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु। क्लबको अध्यक्ष समेत हुनुभएको समाजसेवी, सधैँ की पर्सन, हसनटारको की पर्सन, सधैँ उहाँले अप्ठ्यारोको सधैँ साँचो खोल्ने काम गरिदिनुहुन्छ। हार्दिक अनुरोध गर्दछु विश्वकर लामाजी,
प्राकृतिक काखमा रहेको हसनटारको हरियाली जङ्गल बिचको मैदान देख्न सक्नुहुन्छ तपाईँ।
उपाध्यक्ष तथा नागार्जुन नगरपालिका वडा नम्बर 7 का वडा सदस्य पनि हुनुहुन्छ। र मैले अघि नै तपाईँहरूलाई अवगत गराइहालेँ, पञ्चकन्या अनित्याबाट हाम्रो नागार्जुन
नागार्जुन नगरपालिका भरिकै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड हो यो।
अब यो मेयर कप फुटबल चाहिँ होइन, अब दुई पक्ष खेलै अब खेलाडीहरू अलिक तगडा तगडा छन्, अब यसै भन्न चाहिँ सकिँदैन।
नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रमेश प्रसाद गौतमजीलाई पनि आफ्नो आसन ग्रहणको लागि म अफिसमा बसेर सम्पूर्ण नागार्जुनवासीलाई सहयोग गर्नुहुने छ।
दर्शकहरू आउने क्रम जारी छ।
उहाँको नाम म इज्जतले लिन चाहन्छु, नारायण प्रसाद तिमल सिन्हा, प्रशासन शाखा प्रमुख, उहाँलाई पनि म विशाल हृदयदेखि यहाँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ दर्शकहरूको भिडभाड। प्रथम नागार्जुन मेयर कपको फाइनल हेर्न दर्शकहरूको भिडभाड बढिरहेको छ।
यस्तै गरी हामीलाई सधैँ साथ दिने हामीलाई सक्नुभएको छ, उहाँलाई पनि म जोरदार तालीले स्टेजमा स्वागत गर्न बस्नु भएको छ नागार्जुन नगरपालिका। र मलाई सधैँ मेरो अग्रज, मलाई सधैँ सिकाउनु हुने मार्गदर्शक, मेरो मार्गदर्शक पनि हुनुहुन्छ। र नागार्जुन नगरपालिकाको विपद व्यवस्थापनको प्रमुख राजेन्द्र प्रसाद गौतमलाई म स्टेजमा ल्याएर मलाई दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले हृदयदेखि नगर कार्यपालिका
हसनटारको चाहिँ अब तपाईँको होम ग्राउन्ड भएर अब अलिकति दबदबा चाहिँ उनीहरूकै हुन्छ जस्तो लाग्छ।
लगायत सम्पूर्ण साथीहरूलाई
तर हाम्रो 6 नम्बरको खेलाडीहरू उत्कृष्ट छन्, दुइटै टिमको चाहिँ खेलाडीहरू उत्कृष्ट उत्कृष्ट छन् होइन।
र यसै हसनटारका
त्यसै कारणले भन्न सकिँदैन कुन गेमले जित्छ भनेर।
क्लबका
तपाईँ कसको सपोर्टमा हुनुहुन्छ आज?
अब हामी चाहिँ वडा नम्बर 6 को तर्फबाट प्रतिनिधित्व गरेर यहाँसम्म आएका हौँ।
विशेष धन्यवाद दिन चाहन्छु।
वडा 6 जित्छ जस्तो लाग्छ तपाईँलाई?
विभिन्न राजनीतिक रूपले जोड्न नसकेको समाजलाई एकताबद्ध बनाउने क्रममा खेलकुदले महत्त्वपूर्ण भूमिका खेलेका उदाहरणहरू हामीसँग थुप्रै छन्।
अब खेल हो भन्न सकिँदैन, तर हामीहरूको वडा नम्बर 6 को टिमको खेलाडीहरू निकै नै उत्कृष्ट छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जित्न सक्छ भन्ने विश्वास छ।
जित्नको लागि खेलिन्छ, तर जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता राख्नु हुँदैन खेलाडी भाइ बहिनीहरूले। खेलाडी भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले गर्ने व्यवहार, तपाईँहरूले खेल्ने सँगसँगै तपाईँहरूले त्यहाँ चौरमा गर्ने व्यवहार हाम्रो इज्जतसँग जोडिएको छ, हाम्रो मेयर साहबको इज्जतसँग जोडिएको छ, किनभने यो मेयर कप प्रतियोगिता हो। त्यस कारण तपाईँहरू सम्पूर्णलाई फेरि एकचोटि नमस्कार गरेर दुईटै टिमलाई पुनः शुभकामना दिँदै मेरो आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सम्पूर्ण साथीहरूले राम्रोसँग अनुशासित रूपबाट खेलेर यो चाहिँ नि जसले जिते पनि नागार्जुनले जित्ने हो, त्यो भावना रूपबाट चाहिँ नि एउटा मित्रताको रूपबाट खेलको नर्म्स अनुसारको रुलबाट सबैले खेलेर हामीले चाहिँ नि तपाईँको यो खेललाई तपाईँको चाहिँ नि सम्पन्न गर्नुपर्दछ। यो खेल चाहिँ नि आज हेर्ने हो र रमाइलो मनोरञ्जन लिने हो। यो सबैले हामीले चाहिँ नि यो कार्य गरौँ भन्ने शुभकामनाका साथ यहाँहरूसँग चाहिँ नि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैदानले
अनुशासित रूपमा खेल भनेको छु मैले मेरो केटाहरूलाई, तिमीहरू जित्छौ, ढुक्क हो, अनुशासित भएर संयम भएर खेल भनेर भनेको छु।
हजुर, आफ्नो टिमले जित्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
म 100% ढुक्क छु, किनभने अहिलेसम्म भएको गेम हेरेर थाहा हुन्छ, नागार्जुनको 6 नम्बर वडाको गेम असाध्यै उत्कृष्ट छ।
धन्यवाद।
म एकदम कन्फिडेन्ट।
उहाँको सहयोगको हामी सधैँ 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 कदर गरिरहनेछौँ। धेरै धेरै धन्यवाद छ तपाईँले तपाईँको अतुलनीय सहयोगको हामी सधैँ कदर गरिरहनेछौँ। धेरै धेरै धन्यवाद छ पत्रकार साथी। यसै गरी हेल्थ पार्टनर हुनुहुन्छ शहीद मेमोरियल हस्पिटल। शहीद मेमोरियल हस्पिटलले हामीलाई आफ्नो केही भएदेखिलाई उहाँले हामीलाई हेल्थ प्रतिनिधि पठाउनु भएर हामीहरूलाई उहाँले निकै नै ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ शहीद मेमोरियल हस्पिटललाई। त्यस्तै गरी सुरक्षा कर्मीमा मैले भनिहालेँ, हामीलाई पर्याप्त तन्नेबार सुरक्षा दिएर हामीलाई ताली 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 पुगेन।
देख्न सक्नुहुन्छ नागार्जुन वडा नम्बर 6 ए र नागार्जुन वडा नम्बर 7 ए बिच फाइनल म्याच चलिरहेछ। एकदम रोमाञ्चक गेम भइरहेछ। दुईवटा टिम बिच भिडन्त भइरहेछ।
जुन खेलाडीले जसको होस नपुग्दछ उसैलाई नै उत्कृष्ट खेलाडीको संज्ञा दिइन्छ। र म सम्पूर्ण खेलाडी भाइहरूलाई अनुरोध गर्छु, उत्कृष्ट खेलाडी हुनेलाई
खास अस्ति यसरी बनाएर हान्नुपर्ने क्या।
गोल भएको छ यहाँ। नागार्जुन 6 ए को टिमले गोल गरेको छ, देख्न सक्नुहुन्छ।
निकै नै निकै नै आकर्षक गोल भएको छ यहाँ।
नागार्जुन 6 ए का टिम नागार्जुन 6 ए को टिमले नागार्जुन 7 एलाई गोल हानेको छ।
निकै नै आकर्षक गोल, निकै नै कडा गोल, निकै नै आकर्षक गोल, निकै नै उत्कृष्ट गोल र खेलको मजा रहेको छ।
उत्कृष्ट गोल भएको छ।
वडा नम्बर 6 1 भने वडा नम्बर 7ले कुनै पनि गोल हुन सकेको छैन। गोल गर्ने भाइलाई धेरै धेरै बधाई छ। नगरपालिका 5 ए भिएस नागार्जुन नगरपालिका 4 बिच भएको थियो। 6 र नागार्जुन नगरपालिका 9 बी बिच र नागार्जुन नगरपालिका 6 ले 4-0 4 र नागार्जुन नगरपालिका 4 स्टार बिच खेल भएको थियो। उक्त खेलमा नागार्जुन नगरपालिका 7 ए 1 गोलले मात्र विजयी हुनुभएको थियो भने तेस्रो दिन 18 गते 1 र नागार्जुन नगरपालिका वडा नम्बर 3 बिच खेल भएको थियो। उक्त खेलमा पेनाल्टी मार्फत नागार्जुन नगरपालिका 1 विजयी हुनुभएको थियो। यसै गरी चौथो म्याच 19 गते, 7 महिना 19 गते नागार्जुन नगरपालिका 5 ए भिएस नागार्जुन नगरपालिका 11,000 पुरस्कार रहेको छ।
अहिलेसम्मको गेमको अवस्था के छ? अब कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ।
अहिलेसम्मको गेमको अवस्था भनेको नागार्जुन नगरपालिका पहिलो मेयर कपमा नागार्जुन नगरपालिका वडा नम्बर 6 र 7 बीच फाइनल खेल भइरहेको छ।
उहाँहरूको यो सानो सहयोगले हामीलाई ठुलो प्रेरणा दिनेछ। उहाँहरूले गर्नुभएको सहयोगको हामी सधैँ कदर गर्छौँ।
यो फाइनल खेलको अहिले हाफ टाइमसम्मको अवस्थालाई हेर्दा नागार्जुन नगरपालिकाको वडा नम्बर 6 को टिम चाहिँ 1 गोलले अगाडि छ र खेलको विश्लेषण गर्ने हो भने नागार्जुन नगरपालिकाको वडा नम्बर 6 टिम नै अगाडि देखिन्छ।
उहाँहरूको सधैँ सम्मान गरिरहनेछौँ। धेरै धेरै धन्यवाद छ तपाईँको सहयोग। यसै गरी नम्बर 4 र पनि उहाँले भएको ठुलो तर्फबाट रु
यो गेम कसले जित्ला जस्तो लाग्छ तपाईँको विचार?
वडा नम्बर 6 ले नै जित्छ
25,000।
पक्का हो?
पक्का।
क्वार्टर फाइनल म्याच खेल भएको थियो। नागार्जुन नगरपालिका वार्ड नम्बर 1 ए भिएस नागार्जुन नगरपालिका 5 ए बिच प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धा पेनल्टी मार्फत नागार्जुन नगरपालिका 5 ले विजय 5 एले विजय हासिल गर्नुभयो भने यसै गरी म्याच 13 क्वार्टर फाइनलको दोस्रो दिन नागार्जुन नगरपालिका 5 बी भिएस नागार्जुन नगरपालिका 10 बी खेल भएको थियो। उक्त खेलमा नागार्जुन नगरपालिका 5 बी विजय हुनुभएको थियो। यसै गरी 24 गते क्वार्टर फाइनल नागार्जुन 6 बिच खेल भएको थियो।
7 एले फ्री किक हान्दैछ।
उक्त खेलमा 6 ले विजय हासिल गर्नुभएको थियो भने Match 15 fourth quarter final semi Nagarjuna 7 A VS Nagarjuna 6 B बिच खेल भएको थियो। उक्त खेलमा नागार्जुन 7 ए विजय हुनुभएको थियो। नौँ दिन 26 गते, 25 गते कुनै पनि खेल भएको थिएन हाम्रो।
प्रयास सेभ गरेका छन् नागार्जुन 6 का खेलाडीहरूले। किक हान्दैछ 7 एले। देख्न सक्नुहुन्छ दर्शकहरूको भिडभाड। खेलाडी चेन्ज हुँदैछ।
धन्यवाद, बधाई।
नागार्जुन 7 एले गेम जितेको छ। देख्न सक्नुहुन्छ खेल पश्चातको खुसी। नागार्जुन 7 एले गेम जितेको छ। नागार्जुन 6 बीका खेलाडीहरूले उत्कृष्ट खेल्दा खेल्दै पनि खेल हार्न पुगेका छन्। खेल हो, हारजित भइहाल्छ।
धैर्य धारण गर्नुहोस्, धैर्य धारण गर्नुहोस्। यस्तै गरी बल लिनको लागि म कोचलाई।
प्रथम नागार्जुन मेयर कप आयोजक टिम नागार्जुन 7 एले जितेको छ।